गाइज, यो चाहिँ भन्छ अब के भन्छ भने मुस्ताङको झन् यो सेकेन्ड फर्स्ट स्टेप चाहिँ यो छ मुस्ताङको होइन। यहाँ हो फर्स्ट मुस्ताङ भन्छ, अन्त यहाँदेखि माथिल्लो मुस्ताङ भन्छ। यो फर्स्ट मुस्ताङ, सेकेन्ड मुस्ताङ माथि हो। फर्स्ट मुस्ताङ चाहिँ यस्तो छ तपाईँको होइन, देखिन्छ नजारा यस्तो छ, 360 भ्यू यस्तो छ। हामीले चाहिँ बाइक चाहिँ यहाँनिर पार्क गऱ्यौँ। बाइक पार्क भइसकेपछि हामी निक्ल्यौँ अब फर्स्ट मुस्ताङको लागि। अब यहाँदेखि चाहिँ वकमा जानुपर्छ, by walk only we can reach the first Mustang. अन्त गाइज, अब यहाँदेखि उँधो चाहिँ यो फर्स्ट मुस्ताङदेखि देखिने भ्यू यस्तो छ। एक्चुली यहाँ चाहिँ अब गाडी पनि हिँड्थ्यो, अहिले चाहिँ कन्स्ट्रक्सन हुँदै गरेको कारणले हामी हिँडेर जाँदैछौँ। 1.5 किलोमिटर जस्तो गोडा, 1.5 किलोमिटर जस्तो। यहाँ मेरो साथी तेन्जिङ, तेन्जिङ हेलो गर्दै गाइजहरूलाई। यो चाहिँ अन्त मुस्ताङ मार्केट भनौँ न, सानो सानो दोकानहरू रहेछ, जस्तै सानो सानो दोकान होइन, मजाको। अब सिमिलरली हाम्रो नर्थ सिक्किम जस्तै छ होइन, तर भाइब्स अलग हुन्छ। त्यही भएर नै आएको हो सबैजना इन्जोय गर्नुको लागि। अनि मेनली मुस्ताङ चाहिँ किन आउँछ भने यहाँनिर चाहिँ एउटा धार्मिक प्लेस हो होइन। अब जस्तै बौद्ध धर्म मान्ने बुद्धिस्टहरूले मानिने छ। यहाँनिर चाहिँ पूजाहरू गर्न सकिन्छ। सबै आफ्नो आफूलाई सोचेर, आफ्नो आफन्त, आफ्नो फ्यामिली, आफ्नो आउने दिन, आफ्नो भविष्यहरूलाई सम्झेर पूजाहरू गरिन्छ होइन। ओके गाइस, अगाडि म देखाउँदै जान्छु हजुरहरूलाई। नजाउँ।
त्यो भिडियोमा नुहाएको पोखरी हालेको थिएँ यहाँको।
यो लोवर मुस्ताङलाई चाहिँ नि कागबेनी पनि भनिन्छ है गाइस। अब यहाँको यस्तो जग्गा छ र पनि होइन, धेरै इन्फ्रास्ट्रक्चर मान्छेहरूले बिल्डिङहरू बनाएर पहिला हेरी चाहिँ अलिक फेसिलिटी धेरै, अब फेसिलिटी मतलब महँगाइ छ तैपनि सजिलो बनाइदिएको रहेछ है यो जग्गामा चाहिँ।
त्यसो त हिँडिरहेको
यहाँ हाम्रो मोटेको चाहिँ ज्यान पनि मिलेको, गफ पनि मिलाइहाल्दो रहेछ है युपीको टुरिस्टहरूलाई, इन्डियन टुरिस्टै रहेछ यिनीहरू पनि। मोटे चाहिँ साह्रै सिपालु छ यस्तो कुरामा चाहिँ।
ज्यान मिलेको त हिँडिहालेको।
मोटे ज्यान मिलेको गफ पनि मिलाइस् क्या हो, गफ मिलाए जस्तो छ यसले केटो।
कति चिसो छ।
यस्तो छ है हालत चाहिँ। ल ड्रेसअप चाहिँ सामानहरू के किन्नु र हामीले अलरेडी किनेछ किन्नु त। अन्त गाइस, अब चाहिँ भन्दा हामी यो जुन 108 धारा छ यहाँको, जहाँ चाहिँ स्नान गर्छ सबैले, त्यहीँनिर नै आइपुग्यौँ हामी चाहिँ। मेन रोड छोडेर हाफ किलोमिटर, त्यहाँदेखि फेरि अब त्यस्तै हाफ किलोमिटर जस्तो यहाँ स्टेयर रहेछ, उकालो जानुपर्ने, चढ्नुपर्ने सिँढी हुन्छ। माथि गएर देखाउँछौँ कस्तो छ। अन्त गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ स्टेयर चढ्दैछौँ। यहाँ साथीहरू हिँड्दैछ अगाडि, एकजना अघि गइसक्यो, माथि पुगिसक्यो पनि होला त्यो त कि। हामी चाहिँ भर्खर हिँड्दैछौँ। ऊ माथि पहाड, टाढो टाढोबाट आउँदो रहेछ यहाँनिर, वेस्टर्न कन्ट्रीबाट पनि आउँदो रहेछ। हामी इस्टर्न कन्ट्री, भुटान, जापान, अब कहाँ कहाँबाट चाहिँ आउँदो रहेछ यहाँनिर चाहिँ होइन। मोटेको हालत हेरौँ है, यहाँ उकालोमा हिँड्नु नसकेर सिँढी चढ्नु।
कुदेर पुग्थ्यो।
ल त, ल ल ल ल, दड्के मोटे दड्के।
जय नेपाल भन्छ, तर हामी चाहिँ जय हिन्द, जय भारत, जय सिक्किम। सानो पन्ड पनि छ यहाँनिर मजाको। Welcome to Mustang temple. Mustang टेम्पलको भित्र पस्न लाग्यौँ हामी। ओम नमः शिवाय, ओम आहु बेजगुरु सिद्धि। लामा हुनुहुन्छ, लामा भाइ, लमे। यहाँको रुखहरू पनि सबै सुकेको रहेछ। अल्टिट्युड चाहिँ त सेकेन्ड स्टेज होला सायद, सेकेन्ड स्टेज। सबै रुखहरू सुकेको रहेछ। यो चाहिँ मेमोरियल होला यहाँको, सबैको नामहरू लेखिएको रहेछ। इतिहास छ जस्तो लाग्यो यहाँनिर चाहिँ। घन्टी बजाएको हेर न यसले। खोइ बज्दैन त अन्त, साइलेन्ट लाग्यो क्या घन्टीमा, साइलेन्सर लगाए जस्तै छ। ला साइलेन्सर लागेको घन्टी रहेछ, बज्दैन रहेछ। अब हामी त्यो 108 धारा भएकोमा नुहाउनुको लागि जाँदैछौँ। अब चाहिँ हामी मजाले स्नान गरेर पनि होइन यतातर्फ लागिरहेछौँ। यहाँ चाहिँ के भन्छ भने मुक्तिनाथकै छेउमा यहाँ बुद्धको पनि पूजा गर्ने जग्गा छ। त्यसो त मुक्तिनाथभित्र पनि लपेनमा हुनुहुन्थ्यो, उसले नै पूजा गराइदिनु भयो। अन्त यहाँ चाहिँ हल्का टुरिस्ट प्लेस प्लस बुद्धको उयो पनि रहेछ, मूर्ति पनि रहेछ। हामी यता पनि एक्सप्लोर गर्दैछौँ। बुद्धको मूर्ति हो यो चाहिँ। यहाँबाट देखिने नजारा यस्तो छन्। मजाको जग्गा रहेछ। गाइस, अब चाहिँ हामी यहाँबाट रिटर्न हुँदैछौँ है मुक्तिनाथबाट, मुक्तिनाथ मुस्ताङ भनौँ न, मुस्ताङ मुक्तिनाथबाट। एउटै पहाड रहेछ यहाँ चाहिँ होइन। टुक्सिङ खान्छ चाहिँ तैँले नगर। मजाको रिटर्न भयौँ अब यहाँबाट चाहिँ। अब आज चाहिँ हामी यहाँबाट गएर तल हामी अब लन्च गर्दैछौँ। कहाँ भने जमसोममा लन्च गर्छौँ। त्यहाँबाट सिधै हामी जाँदैछौँ पोखरा। पोखरा आज इन्डियन टुरिस्टहरू छ हामीसँगैको होइन, युपीबाटको। यहाँ दुईजना ब्रदरहरू हुनुहुन्छ। सो आज चाहिँ हामी हल्ट हुँदैछौँ पोखरामा। पर्सि चाहिँ हामी पोखरादेखि मुभ हुँदैछ उयसको लागि, ला धरानको लागि।
ओके,
अपने ब्लॉग में हमारे को भी ले लो, हिमाचल प्रदेश से है।
सभी के लेंगे। अरुणाचल प्रदेश, हिमाचल प्रदेश,
हम लोग हिमाचल, हम लोग सिक्किम से।
सिक्किम से, हिमाचल प्रदेश से, इस कोने से उस कोने से।
इधर उधर सभी का साथ मिलना ही है।
बीच में उत्तर प्रदेश।